तिमीले धर्म मैले छोड्यौ र कतै ऐठन पर्छ, मैले अचेल त विपतै।
दर्शकवृन्द नमस्कार, म सुशान्त मल्ल। तपाई अहिले हेर्दै हुनुहुन्छ ग्राफिक्स मिडिया स्टुडियो। आज हामी दाङको बबाई गाउँपालिका वडा नम्बर 2 रामपुरमा बस्ने 38 वर्षीय जोग बहादुर नेपालीको कथा लिएर आएका छौँ।
नै कति देख्दैन मैले, त्यही उज्यालो र अँध्यारो मात्रै थाहा पाउँछु, बाँकी अब चिन्दैन केही पनि, मान्छे पनि बोलीबाट चिन्छु।
कतिको देख्नुहुन्छ? उहुँ।
आँखा नदेख्ने अनि भित्ता छामेर भित्र जाने, अनि फेरि हामीलाई उ लाग्यो कि त्यहाँबाट बुवाले चेक गराउनु जाने बेला त्यहाँबाट बन्द भयो रहेछ।
हजुर। बिचरा।
सँगै जिउने सँगै मर्ने कसम खाएर विवाह गरेकी उनकी श्रीमतीले पनि उनलाई छोडेर गइन्। यसरी एक्लिएका उनी अहिले 13 वर्षकी छोरी र 11 वर्षकी छोरीको सहारामा जीवन बिताइरहेका छन्।
मलाई त अब जसरी रुवाइस रहेर गइस्, मलाई त अब साना नानीहरू म छोडेर गइस्, यस्तो दुःखमा पारिस्, अब उसलाई चाहिँ यसरी नपारेस्। अब ऊ जस सुख भए पनि दुःख भए पनि जसो तसो आफ्नो जिन्दगी बिताओस्।
केही वर्ष अघि दुवै आँखा देख्ने र परिवारको पालन पोषण गर्न वैदेशिक रोजगारका लागि मलेसिया पुगेका जोगबहादुरले अहिले आफ्ना दुवै आँखाको ज्योति गुमाएका छन्।
वैदेशिक रोजगारको लागि म 2006 मा मलेसिया गएको थिएँ। त्यहाँ बस्दासम्म केही थाहा भएन।
ए।
जब नेपाल आएँ त्यस पछाडि मैले आँखा देख्दो रहन्छु भनेपछि भन्ने थाहा भयो।
हजुर।
अब घरमा आएर धेरै उपचार गरेँ, झाँक्री धामी, अब पुराना चलनहरू।
उहुँ।
सानैदेखि गीत गाउन रुचाउने जोगबहादुरको स्वरमा यति मिठो र मार्मिकपन छ जसले हरेस मानिसको मन छुन्छ। आँखाले संसार नदेखे पनि उनको यो सुमधुर आवाजले संसार गुन्जिनेछ।
संसार हेर्ने मलाई नि मन थियो, मलाई नि मन थियो, दैवले नै नहेर भो भन्दियो, पोखराको सेती दोभान।
कसरी साँझ बिहानको छाक टार्ने भन्ने चिन्ताले पिरोलिएका जोगबहादुरको जीवनलाई एउटै कुराले आशाको किरण दिइरहेको छ, त्यो हो उनको अद्भुत साङ्गीतिक प्रतिभा।
मलाई यो भिडियो हेर्ने सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जो जहाँ हुनुहुन्छ, जसरी जे माध्यमबाट हजुरले हेर्नुहुन्छ त्यति मलाई अब लाइक कमेन्ट सेयर गरी मलाई अलिक माथि पुर्याइदिनु होला। नखस नखस आँसु भन्छु झन्झन धेरै खस्छ, धोके वज्र घातीसँग किन पिरिम बस्छ। कसले भन्यो पश्चिमबाट जुन घाम लाउँछ,
यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोस्, उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
दाइ नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम जोग बहादुर नेपाली।
कसरी यस्तो भयो हजुर, यो अवस्थामा आइपुग्नु भएको छ, आँखा देख्दैन भन्नुभयो होइन?
हजुर, म अब देख्दैन नै, अब दुइटै आँखा थपक्कै भइदियो। काम गर्ने क्रममा अब त्यो वैदेशिक रोजगारको लागि म 2006 मा मलेसिया गएको थिएँ।
मलेसिया जानुभएको थियो पहिला?
हजुर, 4 वर्ष उहाँ काम गरेर 2010मा घर फर्किएपछि अब सबै छप्पै गुमियो आँखा ज्योति।
हजुर।
अब कसरी भयो भनौँ त, अब कम्पनीमा काम गर्दै गर्दा भयो भनौँ भने त्यहाँ गर्ने थुप्रै नेपालीहरूलाई म पनि मै जस्तो हुनुपर्ने।
हजुर। ओहो।
अब त्यहाँ गर्दै गर्दा केही पनि भएन। अब यो भाग्यको लेखा यस्तै हो कि।
भनेपछि उहीँ विदेश काम गर्दाखेरि नै तपाईँले आँखाको ज्योति गुमाउनु भयो?
हजुर, आँखाको ज्योति त गुमिएको रहेछ, तर मलाई त्यस्तो थाहा भएन।
हजुर।
त्यहाँ बस्दासम्म केही थाहा भएन।
ए।
जब नेपाल आएँ त्यस पछाडि मैले आँखा देख्दो रहन्छु भनेपछि भन्ने थाहा भयो।
हजुर।
अब घरमा आएर धेरै उपचार गरेँ, झाँक्री धामी, अब पुराना चलनहरू केही अब दै देउताले पो यस्तो बनाएको हो कि भनेर झाँक्री धामीहरू पनि थुप्रै गरियो।
उहुँ। कति वर्ष बस्नुभयो हजुर विदेश?
म 4 वर्ष।
4 वर्ष।
हजुर
ए, भनेपछि नेपाल आइसकेपछि तपाईँले पूर्ण रूपले चाहिँ आँखा देख्नुहुन्न अहिले?
हजुर, नै कति देख्दैन मैले, त्यही उज्यालो र अँध्यारो मात्रै थाहा पाउँछु, बाँकी अब चिन्दैन केही पनि, मान्छे पनि बोलीबाट चिन्छु।
कति अलिअलि देख्नुहुन्छ कि कतिको देख्नुहुन्छ? उहुँ।
ए, कति वर्षको हुनुभयो अहिले हजुर?
अहिले म 38 वर्ष पुग्न लागेँ अब म।
38 वर्षको हुनुभयो।
हजुर हजुर
विदेश पनि जानुभयो, तर विडम्बना विदेशबाट फर्किँदा आँखा गुमाउनु पर्यो अहिले है।
हजुर। अहिले आँखा गुमाएर
अनि घर परिवारमा कतिजना हुनुहुन्छ हजुरहरू?
घर परिवारमा त हामी अब म छु, अब नानी छन् दुईटी, त्यही हो। अब अरू त अब छुट्टा छुट्टा दाईहरू छुट्टै हुनुहुन्छ।
श्रीमती हुनुहुन्न?
श्रीमती त नानी मलाई अब यस्तो अब कारण के हो खै त, अब गरिबी पनि त्यस्तै भइदियो।
हजुर
अब म पनि अब कमाएर ल्याउने मान्छे, अब पहिले अब दुइटै आँखा यस्तो भएर अब ढल्दिएँ।
हजुर।
त्यस पछाडि अब त्यही कारण पनि होला अब उसले अब आफू।
भनेपछि तपाईँले आँखा गुमाएकै कारणले चाहिँ तपाईँले केही गर्न नसकेपछि त्यही कारणले नै श्रीमतीले तपाईँलाई छोडेर जानुभयो।
हजुर त्यही हो, मलाई त्यही अब यस्तो आँखा नदेख्ने मान्छेसँग
ए, बच्चा बच्ची कति ठुला हुनुहुन्छ, कत्रा हुनुहुन्छ?
बच्चा बच्ची अब एउटा नानी 11 वर्षको भयो अहिले, अर्को अब 13 पुग्यो, 13 वर्ष पुगेर 14मा लाग्दैछ। अब
त्यो बच्चा बच्ची कति वर्षका हुनुहुन्थ्यो जब छोडेर जाने बेला तपाईँको श्रीमतीले?
सानो नानी मेरो 4 वर्षको थियो, 4 वर्ष पनि पुरा त पुगेको थिएन, केही महिना त बाँकी थियो।
हजुर
अर्को ठुलो नानी पनि, ठुलो नानी चाहिँ 6 वर्षको थियो सानो।
हजुर। त्यस्तो दुःखको बेला तपाईँलाई श्रीमतीले छोडेर जानुभएछ, एकदमै दुःख लाग्यो दाइको यो कुरा सुन्दा होइन?
हजुर।
कहीँ कतै उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उहाँ उसलाई अब के भन्नु र, मलाई त अब जसरी रुवाई रहेर गइस्, मलाई त अब साना नानीहरू म छोडेर गइस्, यस्तो दुःखमा पारिस्, अब उसलाई चाहिँ यसरी नपारेस्। अब ऊ जस सुख भए पनि दुःख भए पनि जसो तसो आफ्नो जिन्दगी बिताओस्, यही नै भन्न चाहन्छु, योभन्दा धेरै।
सँगै जिउने सँगै मर्ने भनेर बाचा कसम खाएर विवाह गरिएको हुन्छ होइन?
हजुर हजुर।
तर आज आफू दुःखमा पर्दाखेरि श्रीमतीले छोडेर जाँदा निकै नै दुःख लाग्छ होला दाइ है?
एकदम दुःख लाग्छ सर।
के कुराले बढी सताउँछ तपाईँलाई जब श्रीमती टाढा हुँदाको त्यो पीडा अनि त्यो घर परिवारको यो अवस्था र आफ्नो अवस्था यो यस्तो भइरहँदाखेरि बढी कुन कुराले सताउँछ हजुरलाई दाइ?
सबभन्दा अब यही नानीहरू, दुईवटा नानीहरूलाई पढाइ लेखाइ कसरी गर्नु, अब यिनको विवाह दान कसरी गरिदिनु, यही कुरा बढी चिन्ता लाग्छ।
हजुर
यिनलाई कसरी आफू त अब जस्तो तस्तो आफ्नो त अब आधा उमेर गयो, अब थोरै बाँकी छ, अब यी नानीहरूको चाहिँ कसरी के गर्ने होला भन्ने यही पीडा लाग्छ।
हजुर। कतै बिचल्ली हुन्छन् कि भन्ने आफूलाई पीडा लाग्छ है, पीडा हुन्छ।
हजुर
अनि कसरी यो जीविका चलाइरहनु भएको छ त? अनि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, अब आँखा देख्नुहुन्न भनिसकेपछि साँझ बिहान चाहिँ छाक चाहिँ टार्नुपर्छ होला, खानुपर्छ होला होइन, छोरीहरूलाई खुवाउनुपर्छ होला भनेपछि निकै नै दयनीय अवस्था छ हजुरको होइन?
हजुर हजुर।
कसरी गरिरहनु भएको छ साँझ बिहान?
अब कहिले कसो अब कहीँ अब पहिला पहिला त कहीँ कहीँबाट राहत भनेर आउँथ्यो, अब त त्यही अहिले त त्यही राहत पनि आउन छोडो।
हजुर हजुर
कसैको केही अब साथीभाइहरूको कहीँ जन्मदिन यताउता पर्दाखेरि उहाँहरूले रासनहरू बोकेर आउनुहुन्छ, आज मेरो जन्म ल है, मेरो जन्मदिनको उपहार तपाईँलाई यो भनेर ल्याइदिनुहुन्छ।
हजुर
त्यस पछाडि अब मेरो पनि अब सुरक्षा भत्ता भनेर 6000 रुपियाँ 3 महिनाको 6000 रुपियाँ दिन्छ, त्यसले केही अलिअलि।
हजुर। ए, त्यहीँबाट केही पैसा आउँछ र अलिकति केही आफूलाई सहज हुन्छ होइन?
हजुर हजुर त्यही सहज हुन्छ।
अनि सँगै हजुरको दिदी बसिरहनु भएको छ, दिदीलाई देख्नु भएको छ कि यति बेला हजुरले?
दिदीलाई अब दिदीलाई मुहार
दिदीलाई चिन्नुहुन्छ? आफ्नै दिदी आउनु भएको छ, तपाईँ सँगै हुनुहुन्छ अहिले।
सँगै त छ, तर
भाइ यस्तो पीडामा छ अनि भनेर चाहिँ उहाँले एकदमै दुःख व्यक्त गरिरहनु भएको छ, उहाँ आँखाबाट आँसु झारिरहनु भएको छ, मेरो भाइलाई यस्तो भयो, बुहारीले पनि छोडेर गइन् भनेर चाहिँ उहाँ एकदमै दुःख व्यक्त गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ दिदीलाई?
अब दिदीलाई के भन्ने र त, अब भाग्यको लेखा यस्तै हो, मान्छेले जे लेख्यो त्यही जीवनमा भोग्नै पर्छ। अब रोएर
रोइरहनु भएको छ नि दिदी त हजुरलाई यस्तो भयो भनेर।
पनि के हुनै हुन्छ र, अब हुने रोएर मेरो आँखा बन्थ्यो बन्ने, अब फेरि होइन। अब
दिदी हजुरको शुभ नाम?
मेरो
हजुर।
मोनिका परियार।
किन हजुर त रोइरहनु भएको छ त, भाइको यस्तो अवस्था देखेर रुनुभयो? दुःख लाग्छ होला दिदीलाई यस्तो आफ्नो भाइको अवस्था देख्दाखेरि होइन, बुहारी नहुँदाखेरि।
अब भदैनीहरू हुने हो त हेर्ला न, अब तिनीहरू पनि अब बिहा गरेर जाने, छोरो पनि छैन होइन।
हजुर।
तिनीहरू पनि अब बिहा गरेर गयो भने एक्लै भने यसको अवस्था कस्तो होला भन्ने जस्तो लाग्छ।
त्यही त, अब हजुर नजिकै बस्नुहुन्छ कि टाढै बस्नुहुन्छ अथवा?
बस्न त नजिकै बस्छु।
अनि कसरी उहाँले आफ्नो जीविका चलाइरहनु भएको छ? साँझ बिहान गाह्रो हुन्छ होला, आँखा नदेख्ने मान्छे होइन?
त्यही हो, अब कसै कसैले दिनुहुन्छ दयाले, अनि कतैबाट ल्याइदिनुहुन्छ।
हजुर।
अस्ति भर्खर काइँली दिदी आउनुभएको थियो, उहाँले एक बोरा चामल घरैबाट कुटाएर ल्याइदिनु भएको थियो, दाल साल ल्याइदिनुहुन्छ।
हजुर।
तल मामाको छोराहरूले ल्याइदिनुहुन्छ कहिले हाम्रो मामा औलोबाट, त्यस्तै गरेर गुजारा गरिरहन्।
हजुर। ए
अब ग्यास चुलो पनि छैन, त्यही नानीले यस्तो पानीमा दाउरा सानो तिनी यता जान्छ, धेरै टाढा स्कुल जान पर्छ, टाढा दाउरा खोज्न पनि जाँदैन, त्यतैबाट तिनी अलिअलि झिझाझिझी ल्याएर र यतै पकाइदिन्छ, कहिले आफै पकाउँछ।
हजुर। भनेपछि घरमा चाहिँ बुहारी अथवा महिला नहुँदाखेरि घरको अवस्था निकै नै दयनीय हुँदो रहेछ। हामीले दृश्यमा देख्यौँ, भित्र छरपष्ट सामानहरू देख्यौँ, एकदम फोहोर देख्यौँ।
हजुर।
अब उहाँ दाइले त केही गर्न सक्नुहुन्न होइन?
नानी सानै छ, उसले थाहा पाउने, त्यही पनि दुईवटा बाख्रा छ त्यो वाडाबाट दिएको, त्यसले त्यसैलाई घाँस काट्छ, अनि केही छैन।
हजुर। ए भाइको लागि जति पनि दर्शकले हेर्दै हुनुहुन्छ, भाइको लागि, हजुरको भाइको लागि के कस्तो गर्दै हुन्थ्यो अथवा के सहयोग गर्दै हुन्थ्यो भन्ने छ कि के छ हजुरको?
थोरै सहयोग गरिदिए सकेसम्म सबैजनाले माया गरिदिनु होला भन्ने चाहन्छु, सहयोग गरिदिनु।
हजुर। पहिला त राम्रै थियो होला उहाँको जीवन है?
राम्रै थियो, राम्रै थियो, हामी सँगै खेल्थ्यौँ, सँगै घाँस दाउरा गर्थ्यौँ। त्यहाँबाट त्यस्तै गर्दा गर्दै विदेश गयो भाइ, त्यहाँ विदेश गएर विदेशबाट फर्किने बेला एउटा भित्र आमाले यस्तो छोरा आयो भनेर भाले साले काट्ने बेला पनि मासु पनि नदेख्ने, त्यो मासुको थुप्रो राख्ने बेला सानी बहिनीले चोरेर खाइदिने, आँखा नदेख्ने त्यस्तो गर्थ्यो कि, आँखा नदेख्ने।
हजुर। हजुर। हजुर।
अनि भित्ता छामेर भित्र जाने, अनि फेरि हामीलाई ऊ लाग्यो कि, त्यहाँबाट बुवाले चेक गराउनु जाने बेला त्यहाँबाट बन्द भयो रहेछ।
हजुर। बिचरा दुःख लाग्छ होला आफूसँगै हुर्केको खेलेको भाइ चाहिँ यस्तो अवस्थामा हुँदा है?
एक्लै बजार पठाउने भने गाडीमा ठोकिन्छ, हिँड्न सक्दैन।
त्यो डर छ उहाँलाई, एक्लै छोड्दा पनि डर छ है? ए अनि दाइतिर जोडिन चाहे, दाइले अघि न गीत पनि गाउँछु भन्नुभयो अघि न हामी फर्स्टमा भेट हुँदाखेरि होइन?
साथी छ,
हजुर।
मलाई त धेरै बोल्न पनि आउँदैन।
गीत गाउन कहिलेदेखि थाल्नुभएको हजुरले?
गीत त म लगभग पहिल्यैदेखि गाउँथेँ।
हजुर।
अब म गाइरहेको थिएँ। अब यता मेला बिहा पूजामा घाँस दाउरा गर्दा पनि गाइरहेको थिएँ।
हजुर।
अझै पनि अब मैले कुनै नयाँ गीत ट्याप्पै सुनेँ भने पछि त्यो गीत नै म लोकगीतहरू अनि लोकदोहोरीहरू गाउँछु।
कस्ता खालको गीत गाउनुहुन्छ? आधुनिक गीत गाउनुहुन्छ अथवा लोकदोहोरी है?
आधुनिक त मैले गाउँदैन।
ए भनेपछि एकदमै मिठो गाउनुहुन्छ होला त्यसले।
त्यो
ल गाइदिनु त दाइ, यति बेला धेरै हेरिदिनुहुन्छ तपाईँलाई, देश विदेशबाट हेरिरहनु भएको छ तपाईँको यो भिडियो होइन, गाइदिनुहोस् त।
तिमीले धर्म मैले छोड्यौ र कतै ऐठन पार्छ मैले अचेल त विपतै, सपनीमा मैले देखे म मरेको ऐठन पार्छ।
श्रीमतीलाई सम्झेर याद आउँछ हो?
कहिले यो गीत गाउँदा त एकदमै आउँछ।
आफूसँगै मेल खायो त है यो गीतले?
हजुर, मेरो मसँगै मेल खाएको गीत छ।
हजुर।
तर यो गीत गाउँदा गाउँदै म त झ्याप्पै के हुन्छ के हुन्छ त्यो
अरू कुन कुन कलाकारको गीत गाउनुहुन्छ, कतिको गीत गाउनुहुन्छ अरू?
अरू यो अब अहिले आएका नयाँ कलाकारहरूका सबैका गीत सुन्छु अनि सबैले गाएको गीतमा प्रयास गर्छु, त्यस गाउँछु।
हजुर। अहिले चलेको, अहिलेको यो समयमा चलेको गीत कुनै छ भने गाइदिनु न है, यति बेला धेरैले हेर्दै हुनुहुन्छ हजुरले।
अहिले यो समयमा चलेको अब मैले त्यस्तो नयाँ नयाँ गीतहरू त केही पनि हेरेको छैन।
खेम सेन्चुरीलाई चिन्नुहुन्छ हजुरले?
हजुर, खेम सेन्चुरीलाई उहाँको गीत सुन्छु मैले धेरै जस्तो।
उहाँको गीत कतिको सुन्नुहुन्छ? ल उहाँकै गीत गाइदिनुहोस्, उहाँले पनि पक्कै पनि हेर्दै हुनुहुन्छ होला यति बेला।
उहाँले गीत गाएको अब अहिले
ल उता हेरेर, उतातिर फर्केर है।
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, ए अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, हे अरूलाई धनको पात मायालाई पानको पात।
अति नै राम्रो छ दाइ, प्रयास गर्नुहोला अझ पनि, राम्रो छ हजुरको स्वर। दर्शकवृन्द, उहाँ दाइको एकदमै दयनीय अवस्था छ भने कोही कतै हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला र दाइलाई केही सहयोग गर्न चाहनुहुन्छ, केही आफूले सकेको केही साथ सपोर्ट दिन चाहनुहुन्छ भने चाहिँ हामीले स्क्रिनमा राखेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दाइ के छ, हामीले हजुरसँग सोध्न बिर्सेको कुरा अथवा हजुरले भन्नुपर्ने केही कुराहरू छ भने भन्न सक्नुहुन्छ है दर्शकहरूमाझ।
धेरैले हेर्दै हुनुहुन्छ यति बेला।
त्यस्तो त अब धेरै अब सबै सोधिसक्नु भएको छ, भनिसक्नु भएको छ, अब त्यस्तो त केही पनि छैन अझै।
हजुर
अब यति बेला अब मलाई यो भिडियो हेर्ने सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जो जहाँ हुनुहुन्छ, जसरी जे माध्यमबाट हजुरले हेर्नुहुन्छ त्यति मलाई अब लाइक कमेन्ट सेयर गरी मलाई अलिक माथि पुर्याइदिनु होला।
हजुरलाई मनमा लागेको दर्शकहरूले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँको लागि?
मलाई यो अब सबैभन्दा अब यो अन्धकार संसार फेरि एकचोटि देख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर, भनेपछि अझै पनि तपाईँलाई आशा छ म यो संसार देख्न सक्छु, अथवा दर्शकहरूले कतैले सबैले चाहिँ सहयोग गरिदिनु भयो, उपचारको लागि केही सहज भयो भने मैले चाहिँ आँखा देख्छु भन्ने अझै तपाईँलाई विश्वास छ आफूप्रति है?
हजुर, मेरो अझै यो अझै पनि उगार छैन। कतिपय डाक्टरहरूले हुन्न भने तापनि मेरो अब आँखाको नसा सुकिसक्यो भनेर भन्दाखेरि अब म रुँदा आँसु आउँछ। म अलिकति केही उ गर्दाखेरि आँखाबाट आँसु पानी जस्तो चिजहरू बगिरहन्छ।
हजुर
किन चाहिँ म यसो मेरो चाहिँ नसा कसरी सुक्यो, किन सुक्यो, अझै आँसुहरू यिनी यिनी बग्छ भनेपछि नसा पनि उ हुन्छ।
हजुर हजुर।
फेरि पनि अब म
पहिला त हजुरले यो संसार देख्नुभएको, एउटा भुइँ छोडेर देश सात समुद्र पारी पनि जानुभयो हजुर प्लेनमा चढेर होइन, सारा संसार देखिसक्नु भएको छ भने अहिले हजुरले यो आँखा नदेख्ने यो समयमा भने कहिले एक्लै भएको बेला होइन, अब देख्न त केही पनि देख्नुहुन्न हजुरले होइन, कहिले एक्लै बसेको बेला कस्तो खालको कुराहरू मनमा खेल्दो रहेछ दाइ यस्तो दुःखको बेला?
हजुर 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 हजुर, म मात्रै यस्तो भएर किन जन्मेँ? अब मेरा भाइ बिना अब 8-9 भाइना छौँ हामी, 9-9 भाइनाहरू सबै सक्ला भइदिए, म मात्रै आधा भएर किन जन्मेँ?
हजुर
म जन्मिनुभन्दा पहिल्यै मरेको भए हुन्थ्यो भन्ने जस्तो हुन्छ।
हजुर। ल अब एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ दाइ है। कुन गाउनुहुन्छ गाइदिनुहोस् त, कुन कलाकारको गाउनुहुन्छ?
म यो मन्दिरा थापाले गाउनुभएको छ एउटा गीत, अब उहाँ पनि दृष्टिविहीन गायिका हुनुहुन्छ, उहाँले गाउनुभएको त्यो गीत मलाई मेरो जीवनसँग पनि मेल खाने भएकोले म त्यही गीत गाउँछु।
हजुर, ए हजुर हजुर, ल गाइदिनुहोस्।
संसार हेर्ने मलाई नि मन थियो, मलाई नि मन थियो, दैवले नै नहेर भो भनिदियो, पोखराको सेती दोभान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जोबान। मलाई नि मन थियो, मलाई नि मन थियो, दैवले नै नहेर भो भनिदियो, पोखराको सेती दोभान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जोबान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जोबान।
अति नै राम्रो गाउनुभयो त दाइ हजुरले, मन छोयो हजुरको गीतले त दाइ।
हजुर, खै त के भनौँ त अब।
यसरी नै आफ्नो यो कलालाई ठाउँ दिइरहनु होला, गीत गाइरहनु होला, सहज हुनेछ आगामी दिनमा तपाईँलाई पनि।
हजुर
यो यसरी चाहिँ आफ्नो कला संस्कृतिलाई चाहिँ हामीले सक्दो सहयोग गर्ने, सक्दो प्रयास गर्नेछौँ हजुरको लागि।
हजुर
हामीले चाहिँ भिडियो बनाएर राखिदिन्छौँ है, कतैबाट केही सहयोग आयो हजुरको लागि, कसैले चाहिँ हात उठाउनु भयो भने हामी फेरि पनि आउनेछौँ दाइ है।
हजुर,
ल हामी छुट्टिन्छौँ, के भन्न चाहनुहुन्छ?
हुन्छ सर। अब के ठिक छ, अब जसरी
कुनै छ अब केही भन्नुपर्ने कुराहरू अथवा कुनै गीत गाउन मन लाग्छ भने गीत गाउन सक्नुहुन्छ?
त्यस्तो गीत त अब एउटा अब लास्टमा फेरि छोड्ने भएको छ।
ल एउटा गाइदिनु, त्यसपछि हामी छुट्टिन्छौँ है।
नखस नखस आँसु भन्छु झन्झन धेरै खस्छ, धोके वज्र घातीसँग किन पिरी बस्छ, कसले भन्यो पश्चिमबाट जुन घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। हजुर।
ल छुट्टी छौँ दाइ है अहिले।
हुन्छ सर।